चाहिँ कायर होइनौँ, हामी त देशभक्ति राष्ट्रवादी हौँ। इरानले चुनौती दिइसक्यो नेपालीलाई, त्यो कुरा तपाईँलाई थाहा छ कि छैन?
यो भनिसक्यो अहिले, अब त्यस्तो बेला यो अहिलेका बालेन सरकारले कसरी अगाडि बढाउँछ होला?
भनिसक्यो।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग धर्मगुरु हुनुहुन्छ जो रामराज्य परिसरको अध्यक्ष अर्थात् परिकल्पना संस्थापक हुनुहुन्छ। गुरु नमस्कार, स्वागत छ।
नमस्कार, जय होस्। मेरो पुरा नाम जगतबहादुर थापा। मेरो चाहिँ धार्मिक नाम चाहिँ धार्मिक चाहिँ धर्माध्यक्ष, दार्शनिक चाहिँ नाम छ मेरो दार्शनिक जगतगुरु कौशल्या। हामी अब 2065 देखि नै हामी चाहिँ धार्मिक क्षेत्रमा छौँ र यो धर्म र राजनीतिलाई सँगसँगै लैजानुपर्छ र राजनीतिले धर्मलाई संरक्षण गर्नुपर्छ, धर्मले राजनीतिलाई मार्गदर्शन गर्नुपर्छ भन्ने हाम्रो चाहिँ सिद्धान्त छ। र यो अहिलेको जुन चाहिँ अब नेपालमा जे भइरहेको छ यो अधार्मिक व्यवस्था, नास्तिक व्यवस्थाको कारण यसका चाहिँ परिणाम पनि चाहिँ त्यो नराम्रो देखिया छ। त्यसबाट पहिले मान्छे चाहिँ धार्मिक बन्नुपर्छ र धार्मिक भएपछि धार्मिकले के सिकाउँछ भन्दा नैतिकता त्यहाँ हुन्छ अनि चाहिँ अनुशासन हुन्छ। हामी अहिले अनुशासन नभएको, नैतिकता पनि नभएको, नैतिक शिक्षा पनि नभएको यस्तो किसिमको लथालिङ्ग पारा भएको छ। त्यसकारण हाम्रो अहिलेको यो समस्या के आएको छ भन्दा नेपालमा अहिले यहाँ हाम्रो सतहमा हेर्दाखेरि यहाँ विदेशी हस्तक्षेप अति छ, अति, र विशेष गरेर अमेरिकन हस्तक्षेप धेरै बढ्यो र चाहिँ के सिआइए भन्ने, के युथ काउन्सिल भन्ने, के एमसिसी भन्ने, के चाहिँ एसपिपी भन्ने, अनि समग्रमा चाहिँ अमेरिकी हस्तक्षेप एकदमै चाहिँ उर्लिँदो छ। र अमेरिकालेको त्यहाँ विगतमा हेर्दाखेरि अमेरिकाले कहिले पनि नेपालीलाई आत्मनिर्भर बनाउनमा चाहिँ उसले लगानी गरेन र हाम्रो धर्म परिवर्तन गराउने, हामीलाई चाहिँ नास्तिक बनाउने र चाहिँ यहाँ अब यो चाहिँ हाम्रो संस्कृत भाषा छ त्यसलाई चाहिँ हाम्रो विस्थापित गर्ने र अङ्ग्रेजीलाई स्थापित गराउने, हाम्रो संस्कार संस्कृति सभ्यता चाहिँ नष्ट गराउने र उसैको चाहिँ अब झोला बोकेर हिँड्ने, झोले बनाउने र चाहिँ हाम्रो चाहिँ खनिज चाहिँ युरेनियम छ, महत्त्वपूर्ण युरेनियम हाम्रो, अब त्यसको पनि चाहिँ आँखा गाड्ने र हाम्रो चाहिँ सबै कुरा चाहिँ हाम्रो संस्कार संस्कृति गरेर आफ्नो एउटा पकेट एरिया बनाउने र उसको छिमेकी चाहिँ चीन छ, चीनलाई चाहिँ धराशायी गर्नको लागि नजिकको चाहिँ सीमा जोडिएको हाम्रो छिमेकी चीनसँग हाम्रो एक चीन नीति छ। एक चीन नीति विरुद्ध अनि चाहिँ टिबेटनहरूलाई चाहिँ उचाल्ने, टिबेटनहरूको प्लेटफर्म बनाउने र चाहिँ टिबेटनहरूलाई चाहिँ अगाडि ल्याएर भर्याङ बनाएर चाहिँ तिब्बतलाई चाहिँ चीनबाट अलगाउने, त्यसैको द्वन्द्वमा चाहिँ उसको सेरोफेरोमा अहिले जे जति चाहिँ क्रियाकलाप भइराखेका छन् त्यो चाहिँ अब दुःखदायक छ। यहाँ हामीलाई के लाग्छ भन्दा जुन दिन चाहिँ 2058 साल जेठ 19 गते राजा वीरेन्द्रको वंश विनाश भयो त्यस दिनबाटै नेपाली सेना पनि चाहिँ नेपालीहरूको रहेन र चाहिँ त्यो अब नेपाली पृथ्वीनारायण शाहले एकीकरण गरेको, पृथ्वीनारायण शाहले चाहिँ निर्माण गरेको सेनाको त्यसको विरासतमा राखेको नेपाली सेना त त्यो चाहिँ राजाप्रति चाहिँ वफादार हुनुपर्थ्यो, निष्ठावान हुनुपर्थ्यो, त्यसको चाहिँ परमाधिपत्यको संरक्षण गर्नुपर्थ्यो। उसैले नै चाहिँ वंश विनाश गर्न लागेपछि अनि चाहिँ त्यसपछि अहिले लगत्तै चाहिँ भदौ 23-24 गतेका भए, यसमा पनि सेना मुख दर्शक भएर बस्यो र अहिलेको चुनावमा पनि चाहिँ यो एकलौटी नतिजा गर्न चाहिँ बन्दुकको नालमा चाहिँ चुनाव बनाएको देखियो। त यो अहिलेको चाहिँ चुनाव पनि चाहिँ यो नेपालीको स्वच्छ चाहिँ गरेको होइन, नत्र चाहिँ त्यो अब पटक पटक चाहिँ जितिराखेको आफ्नो चाहिँ गृह जिल्ला, आफ्नो क्षेत्र 5 नम्बरमा 50,000 भन्दा बढी मतान्तरले चाहिँ हार्नु भने त्यो चान्चुन होइन। र चाहिँ हाम्रो 1 करोड 90 लाख मतदाता भएको ठाउँमा 4 करोड चाहिँ मतपत्र छापियो र चाहिँ 2 करोड मतपत्रको चाहिँ दुरुपयोग चाहिँ के गरियो भन्दा अनि चाहिँ त्यो पहिले नै चाहिँ साटफेर गरेर हेरफेर गरेर अनि चाहिँ त्यो परिणाम चाहिँ त्यो निकालियो। त्यस्तो खालको त्यहाँ भएको हुनाले अनि चाहिँ यो अहिले त्यहाँ त्यो चाहिँ चुनाव परिणाम पनि चाहिँ दुई तिहाई दुई तिहाई भनिन्छ अनि त्यो चाहिँ हाम्रो चाहिँ नेपालीको पक्षमा छैन। र अहिले जुन चाहिँ अमेरिकनको कुरा, यो चुनावको कुरा, अनि अब के हुने, अब के हुने भन्ने कुरा हामी सबै नेपालीहरू त्रासमा बाँच्नुपर्ने अवस्था छ र चाहिँ कति बेला द्वन्द्व हुने हो, कति बेला चाहिँ मार्ने मर्ने मार्ने अवस्था हुने हो, यस्तो किसिमको चाहिँ त्रासमा बाँच्नुपर्ने अवस्थामा यसको चाहिँ मुक्ति चाहन्छौँ, यसको समाधान चाहन्छौँ। र इरानले अहिले के भनिरहेको छ भन्दा अब चाहिँ यो जुन द्वन्द्व छ त्यो विद्युतीय गृह छ त्यो चाहिँ हामी उडाउँछौँ, पुलहरू पनि चाहिँ उडाउँछौँ र हामीले चाहिँ यसलाई खण्डहर बनाउँछौँ इरानलाई भन्ने खालको जसरी चाहिँ अमेरिकाले चाहिँ चेतावनी दियो अनि सारा सबै इरानियन चाहिँ नागरिकहरू सबै चाहिँ त्यो सडकमा उभिए, पुलको आसपासमा सबै उठे, हामी चाहिँ राष्ट्रवादी हौँ, हामी चाहिँ मर्न तयार छौँ, तर हामीले हाम्रो संरचना हाम्रो अगाडि चाहिँ त्यो भत्काएको विनाश भएको देख्न चाहन्नौँ भने। तर उसले के भन्यो भन्दा हामी जस्तै हामीमा इरानीहरूमा चाहिँ राष्ट्रभक्ति छ, राष्ट्रियता छ, त्यस्तै चाहिँ नेपालीमा हुनुपर्थ्यो। र चाहिँ जुन शत्रु राष्ट्र छ हामीलाई जसरी सताएको छ त्यस्तो शत्रु राष्ट्रलाई चाहिँ त्यसैको चाकरी गरेका छन् नेपालीहरूले। र चाहिँ आफूले आफ्नै घरमा आफ्नै चाहिँ संरचनाहरू आफ्नै इतिहास चाहिँ आगो लगाए। त्यसो किसिमको कायर नेपाली जस्तो हामी इरानी होइनौँ, हामी त बहादुर हौँ, हामी देशभक्त हौँ, स्वास्थ्य हौँ। त्यस भएर इरानले पनि हामीलाई चुनौती दिइसकेको अवस्था छ। त्यसकारण हामी सबै नेपालीहरूको लागि त्यो प्रश्न चिन्ह हो। र एउटा अर्को देशले चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा गएर नेपालीहरू गद्दार हुन्, नेपालीहरू चाहिँ मूर्ख छन्, नेपालीहरू विवेकहीन हुन्, नेपालीहरू कायर हुन् भनेर चाहिँ त्यसरी भन्दा यहाँ कुनै नेपालीमा चाहिँ रगत तातो उम्लिन्न रगत शरीरमा होइन। हामी वीर गोर्खालीका सन्तान हौँ, हामी वीर बहादुर नेपाली हौँ भन्ने करिब त्यस्तो किसिमको तातो रगत त्यहाँ नभएको देखिन्छ। त्यसकारण यसको चाहिँ यो कुराकानी छ। त्यसकारण अहिले हामीहरूको मूल समस्या भनेको अहिले नेपालमा बहुदलीय संसदीय व्यवस्था छ। बहुदलीय संसदीय व्यवस्था भनेको कचिङ्गलयुक्त छ, भ्रष्ट छ, अति खर्चिलो छ। यो व्यवस्था भनेको जातपातमा आधारित छ, भेदभावमा आधारित छ, भ्रष्टाचारमा आधारित छ, भागभण्डामा आधारित छ, आरक्षणमा आधारित छ, समावेशी समानुपातिक छ, धर्मनिष्ठा, सङ्घीयता, गणतन्त्र छ, त्यसबाहेक चाहिँ जातीय तुष्टिकरण छ। यावत कुराहरूका कारण यो चाहिँ विवादित छ र यो संविधान प्रतिगामी छ। र जुन दिन यो संविधान नेपालबाट खारेज हुन्छ त्यस दिन चाहिँ नेपालका आधा समस्या समाधान हुन्छन्। त्यसकारण यो संविधान खारेज हुनुपर्छ भन्ने छ। र हामीलाई के लाग्छ भन्दाखेरि जुन दिन चाहिँ त्यो अब राजा वीरेन्द्रको वंशविनाश भयो 2058 सालमा जेठमा, अनि राजा ज्ञानेन्द्र बनेपछि राजा ज्ञानेन्द्रले पहिले चाहिँ यो बहुदलीय संसदीय व्यवस्थै खारेज गर्नु पर्थ्यो। त्यसैलाई लम्बाउँदा लम्बाउँदा हुँदा हुँदा अहिलेसम्म चाहिँ त्यो जुन भदौको काण्ड भयो र यो चाहिँ चुनाव भयो, अब पनि यो संविधान चाहिँ यो बहुदलीय संसदीय व्यवस्थालाई निरन्तरता दिने हो भने नेपालीहरूको चाहिँ त्यो भविष्य चाहिँ अन्धकार छ, यो मुलुकको अस्तित्वै मेटिन सक्छ। त्यसकारण पहिले हामी नेपालीहरू सबै लाएर यो चाहिँ बहुदलीय संसदीय व्यवस्था खारेज गर्नुपर्छ। यसको सट्टामा धार्मिक राज्य व्यवस्था हुनुपर्छ। त्यो भनेको वैदिक वैज्ञानिक राम राज्य व्यवस्था हो, त्यो मात्र एकमात्र विकल्प हो। अनि चाहिँ यसको समाधान पनि त्यसभित्र निस्कन्छ। त्यसमा के छ भन्दा मन्त्री र मन्त्रालय हुँदैनन्। मन्त्री र मन्त्रालय भनेको भ्रष्टाचारको मुहानको रूपमा छन् र दलहरू पनि हुँदैनन्, दलहरूले पनि मुलुक चलाउन सकेनन् र दलहरूले चाहिँ जनताको भावना चाहना अनुसार राज्य सञ्चालन गर्न सकेनन्। त्यसकारण दलहरूको पनि त्यहाँ चाहिँ आवश्यकता छैन। त्यसकारण यो चाहिँ तर त्यहाँ सत्ता पक्ष र प्रतिपक्ष भन्ने हुन्छ, किन भन्दाखेरि एउटाले शासन गर्छ र त्यसलाई खबरदारी गर्ने अर्को शक्ति चाहिन्छ, त्यसपछि बल्ल चाहिँ शक्ति सन्तुलन हुन्छ। त्यो किसिमको विचारधारा लिएर अगाडि हामी आएका छौँ र चाहिँ अहिले हाम्रो रामराज्य छौँ। हाम्रो चाहिँ अब आदरणीय हाम्रो श्रद्धेय चाहिँ हाम्रो गुरुदेव हुनुहुन्छ। उहाँ चाहिँ वैदिक यौगिक सनातन धर्म राष्ट्र नेपालका अध्यक्ष, श्रद्धेय अध्यक्ष हुनुहुन्छ। उहाँ चाहिँ धार्मिक क्षेत्रको चाहिँ नेतृत्व गर्नुहुन्छ र सबै उहाँ मात्रै नभएर सम्पूर्ण चाहिँ धार्मिक क्षेत्रलाई जोड्ने हामीले धार्मिक महागठबन्धन बनाएका छौँ। गठबन्धनको चाहिँ त्यहाँ संयोजन कार्य गर्ने गुरुदेवले गरिराख्नु भएको छ। र एकापट्टि चाहिँ यो रामराज्य परिषद छ। रामराज्य परिषदले चाहिँ आफ्नै किसिमको चाहिँ धर्म संसद चलाएको छ र चाहिँ यसमा चाहिँ अब आफ्नै किसिमको चाहिँ प्रतीकात्मक चाहिँ कार्यपालिका छ, 35 सदस्यीय कार्यपालिका छ। र यसमा चाहिँ के छ भन्दा यो चाहिँ विश्व वैदिक राष्ट्र चाहिँ छ, त्यसपछि चाहिँ विश्व सम्राट, त्यसपछि चाहिँ रामराज्य व्यवस्था, शान्ति क्षेत्र नेपाल, ग्रेटर नेपाल छ। हाम्रो आह्वान के छ भन्दा जति पनि हामी नेपाली छौँ र चाहिँ जति पनि ग्रेटर नेपालमा बस्ने नेपालीहरू छौँ, सबैले चाहिँ घर घरमा हाम्रो चन्द्र सूर्य अङ्कित चाहिँ राष्ट्रिय झन्डा फहराउनुपर्छ। त्यो हाम्रो पहिचान हो, हाम्रो शान हो, मान हो, हाम्रो चाहिँ त्यो हो। त्यसबाट चाहिँ त्यो राष्ट्रिय झन्डा जहाँ छ त्यहाँ हाम्रोमा अपनत्वपन हुन्छ, हाम्रो गौरव हुन्छ। त्यसकारण राष्ट्रिय झन्डालाई महत्त्व दिउँ। अहिले चाहिँ मन्त्रीहरूले मात्रै चाहिँ त्यो राष्ट्रिय झन्डा चाहिँ हल्लाउँदै हिँड्ने, फहराउँदै हिँड्ने छ, त्यो होइन। उनीहरूको मात्रै त्यो राष्ट्रिय झन्डा पेवा होइन, हामी सम्पूर्ण नेपालीको हो। र सबैले चाहिँ हामीले आह्वान के गर्छौँ भन्दा हामी सम्पूर्ण नेपालीले आफ्नो चाहिँ अपनत्वपनलाई शिर ठाडो उचा गर्नको लागि र अपनत्वपन गर्नको लागि अनि चाहिँ आपसी एकताको लागि पनि राष्ट्रिय झन्डा सबैले चाहिँ घर घरमा फहराउने गरौँ। यो हाम्रो चाहिँ शुभ सङ्केत हुन्छ, नेपालीको पहिचान हुन्छ, कसैले विदेशीले हेपेर पनि बोल्न पाउँदैन। त्यसकारण यो सबै हामी चाहिँ यसमा लागौँ जागौँ, यो कुरा छ। अब तपाईँहरूको केही प्रश्न छ भने सोध्नुहोस्।
तपाईँ पनि धर्मको गुरु भएको हिसाबले बालेन्द्र शाहले जति बेला आफ्नो हातमा यो देशको सत्ता सुम्पिन थालेका थिए त्यति बेला धर्म विधि संस्कार सबै कुरा पुरा गरेर उहाँले देशको प्रधानमन्त्रीको कुर्सीमा बस्नुभयो। यो समय उपयुक्त थियो कि थिएन र अहिलेको 83 साल बालेन्द्र शाहको लागि कतिको राम्रो छ अर्थात् फलदायी छ?
त्यो कुरा एकदमै उत्तम प्रश्न सोध्नुभयो। अब उहाँले बालेन शाहले वैदिक रीतिथिति अनुसार चाहिँ स्वस्ति गान गाएर अनि चाहिँ हिन्दू र बौद्धको लागि चाहिँ एकदम वैदिक रीति अनुसार चाहिँ बौद्धको चाहिँ त्यो मिलाएर त्यो त गर्नुभयो। तर त्यो चाहिँ देखाउनको लागि मान्छेमा चाहिँ एउटा भ्रम चाहिँ फैलाउनको लागि गरे जस्तो देखियो। किन भन्दाखेरि अस्ति चाहिँ 17वटा देशका चाहिँ राजदूतहरू त्यहाँ चाहिँ प्रधानमन्त्रीको कार्यालयमा चाहिँ आए, भेट्न आए। आउँदाखेरि चाहिँ उहाँको राष्ट्रिय पोसाक थिएन। हाम्रो सबभन्दा लज्जास्पद चाहिँ नाइट क्लबमा गए जस्तो टोपी पनि छैन, अनि दौरा सुरुवाल पनि छैन, कोट पनि छैन, अनि चाहिँ एउटा कालो टी सर्ट चाहिँ कालो चस्मा खाली टुप्पा लगाएर एउटा जोकरको रूपमा त्यहाँ उपस्थित हुनुभयो। लज्जाबोध छ हामी सम्पूर्ण नेपालीहरूको लागि। एउटा चाहिँ हाम्रो कार्यकारी प्रमुखले सम्पूर्ण नेपालीको प्रतिनिधित्व गर्ने र नेपालीको इज्जत राख्ने ठाउँमा त्यो अपमानजनक चाहिँ कुरा गर्नुभएको छ। त्यसको चाहिँ त्यो अक्षम्य चाहिँ अपराध हो उहाँको। र अर्को कुरा उहाँले जनताको चाहिँ प्रश्नहरू, जनताको भावना चाहना अनुसार चाहिँ त्यो जनताको प्रश्न चाहिँ त्यो फेस गर्न सक्ने उहाँको हैसियत छैन। र अहिले हामी चाहिँ के जान्छौँ भन्दा उहाँ एउटा निरीह टाइपको चाहिँ यो अब अहिले म यो मुलुक चलाउन सक्दिनँ। कता कता चाहिँ जस्तै अब उहाँले गौरीबहादुर कार्कीको र गौरीबहादुर कार्की र चाहिँ त्यो सुशीला कार्कीको एउटै राष्ट्रिय स्वतन्त्र पार्टीकै घटक रहेछन् र एउटै पार्टीकाले चाहिँ एउटाले नागरिक सरकार भनेर चाहिँ त्यो सुशीला कार्कीले भ्रम सिर्जना गरिन्, यो चाहिँ तटस्थ हो, यो निष्पक्ष छ, नागरिक सरकार छ भन्ने गर्दा त्यो त एउटै पार्टीको सरकार रहेछ। अर्को कुरा गौरीबहादुर कार्की चाहिँ पूर्व न्यायाधीश भएको नाताले यिनले निष्पक्ष चाहिँ छानबिन गर्छन् भनेको, अनि उनले पनि चाहिँ त्यो एक तर्फी प्रतिवेदन ल्याए, त्यो चाहिँ मात्रै चाहिँ त्यो अब खड्गप्रसाद ओलीलाई चुच्चे नक्साको कुरा गरे बापत चाहिँ राष्ट्रियताको कुरा गरे बापत धराशायी गरेर ढाल्नुपर्छ भनेर सरकार पनि ढाल्यो र चाहिँ उनलाई चाहिँ 10 वर्ष चाहिँ कैद सजाय हुनुपर्छ भनेर किरण साथ लेखेर पनि गरे। तर त्यो चाहिँ यो प्रतिवेदनै चाहिँ अधुरो रहेछ, एकतर्फी रहेछ, त्यस कारण त्यो पनि त्यहाँ मिलेन। उनले अर्को कुरा चाहिँ 23 गतेको घटनाको मात्रै कुरा गरे, 22 गते केही भएको थियो डिस्कर्डमा चाहिँ जसले चाहिँ कुराकानी भएको थियो त्यो पनि त्यहाँ योजना बनाउने योजनाकारहरूको पनि कुरा खोलेन। र 24 गते चाहिँ विध्वंसमा चाहिँ लागेकाहरूको 500 जना जति चाहिँ लागे भन्ने भयो, त्यो पनि चाहिँ भएन। र अर्को कुरा चाहिँ अदालतलाई पनि मिल्याइयो, 40 जना जति खुङ्खार अपराधीहरू चाहिँ टिकट मिल्यो र त्यहाँ गए, 19 जना चाहिँ के अरे चाहिँ पादरीहरू क्रिस्चियनहरूलाई चाहिँ टिकट दियो, त्यहाँ पनि गइयो, त्यहाँ पनि गए। तैँले 81.19% वैदिक सनातन धर्मावलम्बीमा एकलौटी चाहिँ क्रिस्चियन सरकार हुनु, त्यो अल्पमतको सरकार बनाउने कार्य भएको छ। त्यस कारण त्यो चाहिँ सूचक चाहिँ राम्रो छैन। र उहाँलाई मैले के सुझाव दिएँ भन्दा पहिले तपाईँले आत्मनिर्भर हुने कार्यक्रम ल्याउनुहोस्। प्याज र लसुन जस्तो चाहिँ एउटा तरकारी भयो, खानेकुरा भयो, रात दिन चाहिँ इन्डियातिर बाँड्ने, अब उहाँबाट ल्याउने, तस्करी ल्याउने, बाँच्ने अवस्थाबाट मुक्ति गराउनुहोस्, आत्मनिर्भरताको कार्यक्रम ल्याउनुहोस्, कृषकहरूको चाहिँ उत्थान गर्नुहोस्। प्रत्येक वडा वडामा चाहिँ कृषकहरूले आफ्नो उत्पादन वडामा लगेर जाने, त्यो कृषकको सम्पूर्ण उत्पादन सरकारले किनिदिने र चाहिँ सरकारले चाहिँ आफ्नो किसिमले सुपर मार्केटहरूमा चाहिँ राखेर फेरि जनतालाई वितरण गर्ने, त्यस्तो खालको गर्नुहोस्। कृषकहरूलाई चाहिँ त्यो आफ्नो उत्पादनको लागि बजार खोज्ने चाहिँ झन्झटबाट मुक्त गर्नुहोस्, एक आत्मनिर्भर। दोस्रो कुरो चाहिँ यो एमसिसी खारेज गर्नुहोस्। अर्को कुरा राष्ट्रिय परिचय पत्र छ, हाम्रो नागरिकता हुँदाहुँदै राष्ट्रिय परिचयको कुनै केही आवश्यकता छैन। हाम्रो चाहिँ त्यो औँठा छापको चक्रहरू, आँखाको रेटिनाहरू त्यो चाहिँ विदेशीहरूको चाहिँ अध्ययन छ, त्यो घुमाइफेरे अमेरिकाको हातमा लागेको छ र हामी चाहिँ कुन नागरिक कहाँ के गर्छ त्यो चाहिँ ट्र्याकमा पर्ने असुरक्षित हुने अवस्था छ, त्यो पनि खारेज गर्नुहोस्। अनि नागरिकता वितरण बन्द गर्नुहोस्। यो चाहिँ यो टिओबी टप लेखेकोहरू गर्नुहोस्। अब हाम्रो अहिले गृहमन्त्री भन्ने चाहिँ अब सुदन गुरुङको चाहिँ पाखुरामा चाहिँ टिओबी टप लेखेको अनि चाहिँ कुदिएको चाहिँ त्यहाँ छ, त्यसको अर्थ के हो भन्दा त उहाँ त चाहिँ फ्री टिबेटको सँग त्यो त्यहाँमा लाग्नु भएको छ। हाम्रो नेपालको गृहमन्त्री जस्तोले पाखुरामा चाहिँ टिओबी टप लेखेर चाहिँ त्यहाँ गृहमन्त्री भएको सुहाउँछ? तुरुन्तै चाहिँ नैतिकताको आधारले राजीनामा दिनुपर्छ तुरुन्तै। त्यस्तो किसिमको गद्दारी गर्ने हो। हामी त ए छिमेकी चाहिँ मित्र राष्ट्र चाहिँ चिनप्रति, चिनको एक चिन नीतिप्रति हामी चाहिँ प्रतिबद्ध छौँ। त्यसको किसिमको अर्कोले शङ्का हुने, अर्कोले खल गर्ने र त्यस्तो किसिमको त्यो चाहिँ काम गलत भइरहेको छ। अहिले चाहिँ अपराधीहरूको चाहिँ यहाँ जमघट छ सरकारमा, त्यो हुन हुन्न। हाम्रो कसैको चाहिँ नेपालीको चाहना भएको छैन। सम्पूर्ण नेपाली नागरिकलाई भन्छु यो विरोध गरौँ, यो चाहिँ यो हुन हुन्न, यो चाहिँ यो अपराधीहरूको चाहिँ त्यहाँ सरकार छ, त्यो अपराधीहरूको सरकार कोही मान्ने छैन। अपराधीहरू सरकारमा गयो भने उसले चाहिँ अपराध गर्ने बाहेक अरू केही गर्दैन, ठुल्ठुलो विध्वंस गर्लान्।
देशै चाहिँ बेच्ने कुरा आउला, सबै कुरा होला। त्यसकारण यी सबै कुराहरू हुनुपर्छ। र चाहिँ हाम्रो सीमा जुन इन्डियाबाट चाहिँ हाम्रो सीमा अतिक्रमण भएको छ, लिपुलेख लिम्बदर कालापानीको कुरा गर्नुहोस् न, त्यहाँ जुन एकबाट चाहिँ त्यहाँ दुई देशले मिलेर व्यापार गर्दैछन्, यो व्यापार हुनु न हामी दिनु पर्छ भन्दैन। अब चाहिँ रोटीबेटीको सम्बन्ध भने इन्डियासँग चाहिँ अब इन्डियाको प्रधानमन्त्रीले चाहिँ निम्ता दिएको छ त्यहाँ जाने भने के चाहिँ यो इन्डिया चाहिँ यो नेपाल चाहिँ इन्डियाको उपनिवेश हो? के चाहिँ इन्डियाको चाहिँ प्रधानमन्त्री नेपालमा आउन सक्दैन? के नेपालकै चाहिँ प्रधानमन्त्री त्यहाँ जानुपर्ने छ? त्यस्तो के छ? के ऋण खाएको छ यसले? के उपनिवेश हो यो? त्यस कारण यो पनि चाहिँ अनुचित छ। हामीले चाहिँ नेपाली इन्डियाको चाकरी गरेको, इन्डियाको लुटपुट गरेको, इन्डियाको चाहिँ सल्लाह सुझाव, इन्डियाको आदेशमा चाहिँ यहाँ राज्य सञ्चालन भएको हामी कसै नेपालीले चाहिँ देख्न चाहन्नौँ। त्यस कारण यो पनि सच्याउनुपर्छ। र अर्को कुरा यो चाहिँ यो जुन एमसिसी खारेज गर्ने भनेर चाहिँ त्यहाँ एकजना चाहिँ हर्कराज चाहिँ राईले चाहिँ कुरा उठाउनु भएको छ, त्यसको चाहिँ जवाब छैन। जवाब दिनु न, त्यहाँ प्रश्नहरू उठेका त संसदमा उठेको त संसदबाटै चाहिँ जवाब दिनु पर्यो नि जनतालाई, त्यो पनि केही छैन। त्यसकारण हामी नेपालीहरूको चाहिँ भावना र चाहना अनुसार राज्य सञ्चालन गर्न सक्ने भए सक्नु, होइन भने तुरुन्तै राजीनामा दिनु, राष्ट्रिय सहमतिको सरकार बन्छ, फेरि अर्को निकास हुन्छ। किन पद मात्रै ओगटेर चाहिँ समय मात्रै किन बिताउनु परेको छ? त्यो खालको कुरा हामीले चाहिँ नेपालीको चित्त बुझिएको छैन। त्यसकारण यो सबै कुरा यो सरकार चाहिँ सच्याओस् र चाहिँ आफ्नो चाहिँ जनताको भावना अनुसार चाहिँ काम गरोस्, होइन भने चाहिँ तुरुन्त राजीनामा दियोस्, चाहिँ त्यहाँ आफ्नो पद चाहिँ ठाउँ खाली गरोस् र त्यहाँ जनतालाई निकास दियोस्। चाहिँ त्यो हाम्रो चाहिँ त्यो अनुरोध त्यस्तो छ।
भनेपछि बालेन्द्र शाहले लगाएको कुरा र गृहमन्त्री सुदन गुरुङको हातको ट्याटुमा राष्ट्रियता झल्केन, देशप्रतिको माया र सद्भाव झल्केन भन्ने तपाईँहरूको प्रश्न हो। धर्मगुरुहरूले यस्ता कुराहरूलाई टिप्पणी गरिरहेको छ।
यो त स्वभाव हो के हामी त आम जनता हौँ, पहिले हामी नेपाली नागरिक हौँ।
त्यसपछि धर्मगुरु
नेपाली नागरिकमा आएको अप्ठ्यारो चासो चिन्ता हामीले व्यक्त गर्न पाउने कि नपाउने?
पाउने।
यो हाम्रो जनताको सरकार हो भने त, जनताको अभिभावक सरकार हो भने त जनताको कुरा त सुन्नु पर्यो नि। यो अभिभावक सरकारले, सरकार त एउटा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै सरकार त होइन होला नि त। हामी जनताको कर बापत पैसा खाइसकेपछि अनि चाहिँ जनताको चाहिँ भलो गर्ने कि नगर्ने, जनताको चाहिँ संरक्षण गर्ने कि नगर्ने, जनताको भावना अनुसार चाहना अनुसार चाहिँ राज्य सञ्चालन गर्ने कि नगर्ने, हाम्रो चाहिँ त्यति भन्न पाउने हाम्रो हक छ कि छैन? त्यो कुरा पो त हामीले यहाँ गरेको। यो कुरा चित्तबुद्धो भएन, यो सच्याउ तिमीले, यो कुरा चित्तबुद्धो भएन, यो गल्ती गरेका छौ, तिमीले माफी माग। सार्वजनिक रूपमा हामीले चाहिँ जे गरेका छौँ त्यो गल्ती हो, हामी चाहिँ सोच्छौँ, हामी सच्याउँछौँ भनेर त भन्न सक्नु पर्यो नि। नभएपछि त ती त दोषी रहेछन्, दोषी भएको त दोषी त अपराधी हुन्छ, अपराधी भयो भने त सत्ता छोड्नु पर्यो। हाम्रो त सोझो कुरा छ त।
तर अहिले त बालेन्द्र शाहले जसरी सम्पूर्ण देशको राजदूतहरूलाई एकै ठाउँ ल्याएर जुन खालको प्रिपेरेसन गराइदिए, त्यो कुराले त नयाँ पुस्तामा नयाँ जोस र फरक ढङ्गबाट सबैलाई हिजो भेट्ने कोठे बैठकभन्दा समग्रमा भेट्ने समूह बैठक नै उपयुक्त भनेर ताली बजाइरहेको अवस्था पनि त छ नि।
त्यो त यहाँ अन्धभक्तहरू छन्। देश चाहिँ यहाँ अहिले अमेरिकन कब्जामा छ, इन्डियन कब्जामा पनि त छँदैछ, त्यसमाथि अमेरिकन कब्जामा पनि छ। र अन्धभक्तहरूले अनि चाहिँ जे गरे पनि नाङ्गै उभिए पनि हाम्रो चाहिँ वा वा बालेन वा वा बालेन भन्ने चाहिँ त्यहाँ नेपाली भेटिएपछि तिनलाई के भन्ने? पहिले चाहिँ इम्परर्स न्यू क्लथ भन्ने चाहिँ हामीले पढ्थ्यौँ। अनि चाहिँ कारिगर आयो, ठुल्ठुला कारिगर आयो, उनीहरूले चाहिँ कैँची चलाए गरे, त्यहाँ ठुल्ठुलो चाहिँ अब लबेदा पोसाक बनाए, अनि चाहिँ त्यहाँ अब हात्तीमा राखे, अनि चाहिँ त्यहाँ घुमाउन लगे, वा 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 भने जसले चाहिँ त्यो चाहिँ राजाको चाहिँ राजा ए चाहिँ छैन भन्ने हो भने त्यो मूर्ख ठहरिन्छ, त्यो पदमा बस्ने लायक छैन भन्ने कुरा थियो। जाँदा जाँदा चाहिँ भिडबाट एउटा सानो बच्चाले चाहिँ यो त राजा त चाहिँ नाङ्गै छ नाङ्गै भनेपछि बल्ल चाहिँ ओहो भनेर चाहिँ फेरि राजा चाहिँ फेरि लुक्नु पर्यो, त्यहाँ गर्नु पर्यो त्यसै जस्तो। अनि चाहिँ उसका चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको अन्धभक्तहरूले चाहिँ त्यो बालेनलाई राम्रोसँग मार्गदर्शन गरिराखेका छैनन्, बालेनका कमी कमजोरीहरू प्रष्ट भनिराखेका छैनन्, राम्रो सल्लाह सुझाव दिइराखेका छैनन्। र उनले बालेन नाङ्गै भए पनि ठिक छ, कपडा नलगाए पनि ठिक छ, राष्ट्रिय पोसाक नलगाए पनि ठिक छ, जे गरे पनि वा वा भन्ने त त्यो तिनीहरूको चाहिँ डम्फु फुक्ने अनि चाहिँ पैसा खाने, त्यस्तो किसिमको त पैसा दिएर चाहिँ वा वा गर्ने जस्तो चाहिँ देखिन्छ।
भनेपछि बालेन शाहको सपोर्ट गर्ने सबै अन्धभक्त हुन्, राष्ट्र विरोधी हुन्,
त्यो उपयुक्त छैन। अन्धभक्त हुन्, राष्ट्र विरोधी हुन्,
सँगसँगै पैसा खाएर पैसामा ल्याएका भाडाका व्यक्ति भन्नुभयो।
भाडाका व्यक्ति हुन्, सरासर भाडाका व्यक्ति हुन्। नत्र हामीले केही भन्यो भने तथा नाम गाली गर्ने आवश्यकता के छ? एउटा नागरिकले, एउटा नेपाली नागरिकले अर्को नेपाली नागरिकलाई सम्मान गर्ने हो कि गाली गलोज गरेर चाहिँ निरुत्साहित गर्ने हो? त्यो त प्रश्न देखिया छ त। मैले मात्रै होइन, संसारकै त्यही भइराखेको छ। त्यसकारण यी सबै अन्धभक्त हुन्, यी सबै चाहिँ अब भाडाका चाहिँ पिट्ठु हुन्, यिनीबाट चाहिँ तिनीहरूले के भन्छन् के भन्छन्, हामीले त चाहिँ कमेन्ट्समा कसले के लेखेको छ कमेन्ट्सै हेर्दैनौँ।
अब बालेन शाहको सपोर्ट गर्ने, बालेन शाहको नारा लगाउने चाहिँ गलत भए तपाईँहरू बालेन शाहको विरोध गर्ने चाहिँ को हो?
हामी राष्ट्रवादी, हामी देशभक्त स्वाभिमानी राष्ट्रवादी। उनीहरूले गलत गर्छन् हे हे यिनीहरूले गलत नगर है, तिमीहरू सत्तामा पुगेका छौ, तिमीहरूले चाहिँ अमेरिकाको चाकरी नगर, अमेरिकालाई चाहिँ देश नबेच, अमेरिकासँग चाहिँ हाम्रो सम्बन्ध नराख, एमसिसी खारेज गर, अमेरिकालाई बिदा गर भनेका छौँ। हाम्रो चाहिँ लिम्पुवाधुरा कालापानी लिपुलेख जस्तो चाहिँ त्यो अतिक्रमित भूभाग छ त्यो फिर्ता गर भनेका छौँ। हामीलाई चाहिँ राष्ट्रियता बलियो बनाऊ भनेका छौँ। अब हामी सबै सैन्य बलमा चाहिँ हामी त्यो अहिलेको जुन चाहिँ 96,000 सेना छ त्यसलाई चाहिँ 5 लाख बनाऊ र चाहिँ कृषि सेना, औद्योगिक सेना, विकास सेना, पर्यटन सेना गराएर चाहिँ अर्धसैनिक बल चाहिँ 20 लाख बनाऊ र 20 लाख 25 लाख हुन्छ। प्रत्येक नागरिकलाई चाहिँ सैनिक तालिम दिउँ अनि सशक्त दिउँ, तब मात्रै हाम्रो चाहिँ बलियो हुन्छौँ, तब मात्रै हामी विदेशीले, इन्डियाले पनि हामीलाई हेप्दैन, चाइनाले पनि हेप्दैन, संसारभरि हाम्रो चाहिँ ख्याति प्राप्त हुन्छ, हाम्रो वीर बहादुरको देश हुन्छ। जस्तै इरानले अहिले चाहिँ नालायक भनिसक्यो, कायर छन्, काफर छन्, चाहिँ यिनीहरू छन् भन्न भनिसक्यो, त्यस्तो टिप्पणी हामीले सुन्न पर्नुपर्ने छैन। त्यसकारण हाम्रो सैनिक शक्तिमा हामी परापूर्वदेखि नै हामी चाहिँ वीर गोर्खाली हौँ, वीर नेपाली हौँ। त्यसको चाहिँ संरक्षणको लागि हामी सैनिक शक्तिमा चाहिँ जोड त लागौँ। विदेशमा गएर भर्ती हुने जति पनि भर्ती हुने छ, ब्रिटिस आर्मीमा छ, इन्डियन आर्मीमा छ, त्यहाँ चाहिँ सिङ्गापुर पुलिसमा छ, ब्रुनै चाहिँको पुलिसमा छ, त्यो विदेशमा चाहिँ जान पनि चाहिँ बन्द गरौँ। अनि इन्डियामा गएर चाहिँ प्लेटम्यान, वाचम्यान, चाहिँ गनम्यान हुन पनि छोडौँ। हामी सबै चाहिँ विदेशमा भएका जति पनि नेपालीलाई स्वदेशमै ल्याउँ, स्वदेशमै काम गरौँ। यो सरकार छ भन्छ, सरकारले आफ्ना नागरिकलाई स्वदेशमै काम दिने हो कि होइन? त्यसको जिम्मेदारी के हो? आफ्ना नागरिकहरू सबै विदेश पठाउने अनि चाहिँ खालि बुढाबुढी चाहिँ राखेर चाहिँ यहाँ शासन सत्ता गर्ने हो, चलाउने हो, त्यो चाहिँ तपाईँलाई त्यस्तो चित्त बुझ्छ? त्यस कारण सबै त्यो वैदेशिक रोजगार बन्द गरौँ। आफ्नो स्वाभिमान बेच्ने, आफ्नो नागरिकता बेच्ने र त्यो खालको कुरा आफ्नो अपमानित चाहिँ जीवन चाहिँ जसरी हामीले बाँचिराखेका छौँ त्यसको चाहिँ त्यो सुधार गर्नुपर्छ। सबै नेपालीलाई चाहिँ रोजगारमै गर्नुपर्छ। यदि तपाईँहरूले सक्दैनौ भने हामीसँग योजना छ, हामीसँग कार्यक्रम छ। यो बहुदलीय संसदीय व्यवस्थाको विकल्पमा हामीसँग 8औं संविधान छ, त्यसमा चाहिँ वैदिक वैज्ञानिक रामराज्य व्यवस्था छ, हामीले संविधान बनाएका छौँ। हामीलाई चाहिँ दिनुहोस् न, मौका दिनुहोस् न, हामीले चाहिँ जनताको सेवा गर्छौँ, हामीले चाहिँ छिटै छोटो अवधिमा चाहिँ नेपाललाई स्वर्ग बनाउँछौँ भनेर हामीले चुनौती दिइराखेका छ त।
भनेपछि तपाईँलाई जति बेला खाली समय थियो तपाईँहरूको सम्भवतः त्यति बेला भइदिएको भए तपाईँले लेख्नुभएको संविधान लागू पनि हुन्थ्यो। झन्डै 24 घन्टा नेपालमा संविधान पनि थिएन, कानुन पनि थिएन, न प्रहरी न हत्कडी थियो। त्यति बेला तपाईँहरू के हेरेर बस्नु भएको थियो? हिजो तपाईँहरू चाहिँ लड्न नसक्ने, अरूले लडेर ल्याएको अहिलेको सरकारमा चाहिँ तपाईँहरू फेरि आँखा लाएर बसिरहनु भएको छ।
त्यस्तो त यस्तो थियो कि त्यो त पूर्व नियोजित थियो, त्यो पहिले 2 वर्ष अगाडि लगाएर जलेश्वरको चाहिँ त्यहाँ बैठकमा यो गर्ने भनेर त्यो एजेन्डा थियो, डिस्कोर्डमा थियो। 5 लाख व्यक्तिले चाहिँ डिस्कोर्डमा चाहिँ एकैचोटि चाहिँ कुराकानी गर्न सक्ने त्यो क्षमताको खुकुलो प्लेटफर्म छ, त्यहाँ चाहिँ योजना थियो सबै। अनि त्यो सबै योजना अनुरूप थियो। त्यहाँ तपाईँ हाम्रो अर्काको कुरा गर्नु थिएन। त्यहाँ त सुशीला कार्कीलाई अब इन्डियाले प्रचार गरिसक्यो, सुदन गुरुङ र चाहिँ सुशीला कार्की हाय हाय भनेर चाहिँ यहाँ। अनि त्यहाँ उहाँको इन्डियाको चाहिँ जनरल, 3 तारे जनरल चाहिँ अश्विनी कुमार शर्मा आए। उनी चाहिँ अब 23 गते र 24 गतेको आन्दोलन थियो, उनी 22 गते नै आए। अनि 23 र 24 को आन्दोलन पनि हेरे गरे गराए। अनि त्यसपछि 27 गते चाहिँ सुशीला कार्कीले प्रधानमन्त्रीको शपथ ग्रहण गरेपछि फर्केर गए। यो त तपाईँ हाम्रो कसैको पनि त्यहाँ मौकै थिएन, यो त पूर्व नियोजित सबै चाहिँ कार्यक्रम भइराखेको थियो। अहिले पनि चाहिँ त्यो चुनाव पनि त्यही अनुसार भयो, सरकार पनि त्यही अनुसार भयो। अब चाहिँ यहाँ विरोध गर्नेहरू अहिले चाहिँ मैले भन्छु, तपाईँले चाहिँ यो वासुदेव चाहिँ बाँसुरी चाहिँ अनि चाहिँ यहाँ हिरासतमा हुनुहुन्छ भनेर सुन्नुभएको छ। यहाँ तपाईँको यो यिनीहरूले गलत गरे भनेर चाहिँ आलोचना गर्नासाथ त्यसलाई चाहिँ धरपकड गर्ने अनि चाहिँ थुन्ने, निरुत्साहित गर्ने, दमन गर्ने सुरु भएको छ। यो त चाहिँ फाँसीवादी फासिस्ट सरकार हो। यो आफू बाहेक अरू सबैलाई चाहिँ दमन गर्ने, बोल्नै नदिने फासिस्ट सरकार छ। त्यस कारण यो बिचमा चाहिँ तपाईँ हाम्रो छैन, हामीले त चाहिँ जनमत सिर्जना गर्दै सबै जनताको सहमतिमा मात्रै सरकार बन्ने बनाउने हाम्रो त अवधारणा हो नि त। त्यस कारण त्यसरी गएका छौँ, त्यसरी चाहिँ जबरजस्ती थिएन, त्यहाँ त कसैको गुन्जाइसै थिएन। त्यो त पूर्व नियोजित सबै चाहिँ नियोजित प्रायोजित सबै थियो, त्यो त्यही अनुसार भइराखेको थियो।
उसो त हामी भिडियोको अन्त्यमा छौँ, के भन्नुहुन्छ अब अहिले बनेको सरकार र तपाईँहरू जुन खालको एउटा सिँगुरे खेल्ने तयारीमा हुनुहुन्छ, सम्भवतः तपाईँको सिङ भाँचेला या अहिलेको सरकारको सिङ भाँचेला, सिङ त भाँचिने छ एउटाको।
हामी सिङ भाँच्ने भचाउने त्यस्तो खालको छैनौँ। हामी चाहिँ प्रतिपक्षमा छौँ र उनीहरू सत्ता पक्ष, अहिले चाहिँ सत्ता त्यहाँभित्र चाहिँ प्रतिपक्ष छैन।
भनेपछि तपाईँहरू खबरदारी चाहिँ गर्नुहुन्छ।
सुन्नुहोस् न, त्यहाँ चाहिँ प्रतिपक्ष छैन। प्रतिपक्ष भनेको बहुदलीय संसदीय व्यवस्थाको चाहिँ सत्ता छ, शासन छ, तिनीहरू शक्तिमा छन्, हामी चाहिँ बाहिर छौँ। हामीले चाहिँ त्यसको विकल्प स्वरूप चाहिँ आठौँ संविधान बनाएका छौँ। वैदिक वैज्ञानिक रामराज्य व्यवस्थाकै नाम हो र हामीले चाहिँ खबरदारी गरेका छौँ यो व्यवस्था विरुद्ध, यो यसको विकल्पमा यो चाहिँ रामराज्य व्यवस्था हुनुपर्छ। यो तपाईँहरूले चाहिँ नराम्रो नगर्नुहोस्, जनताको हित चाहिँ राष्ट्र विरोधी कामहरू नगर्नुहोस्, जनताको चाहिँ चाहना भावना अनुसार चाहिँ नगर्नुहोस् भनेर चाहिँ हामीले खबरदारी गरेका छौँ। के खबरदारी गर्दैमा सिङ भाँचिने कुरा आउँछ? के खबरदारी गर्दैमा हामीले चाहिँ अपमान गरेको कुरा आउँछ? के खबरदारी गर्दैमा गाली गलौज गरेको अपमान गरेको आउँछ? त्यस्तो किसिमको होइन। र हाम्रो कुरा मैले सम्पूर्ण चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु भन्दा हामी सबै विकल्पमा लागौँ। र अहिले यो जुन अब अहिले चुनाव चाहिँ हारेका जति पनि छन्, जस्तै अब मधेसबाट मधेसवादी दलहरूले चुनाव हार्नु भएको छ, कम्युनिस्टहरूले चुनाव हार्नु भएको छ, अनि पुराना दलहरू काङ्ग्रेस एमालेहरूले चुनाव हार्नु भएको छ, अनि राजावादीहरूले पनि चुनाव हार्नु भएको छ। यी सबै चाहिँ यो पुरानो व्यवस्थामा छोडिदिनुहोस्, अब सम्पूर्ण चाहिँ राम राज्य व्यवस्थामा लागौँ। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया भन्ने चाहिँ राम राज्य व्यवस्था हो। यहाँ कुनै दुखी दरिद्री केही हुँदैन। यहाँ चाहिँ अब जस्तै समुद्र मन्थनबाट 14वटा चाहिँ रत्न निस्केका थिए, त्यसमा चाहिँ कल्प वृक्ष पनि एउटा छ, कामधेनु गाई पनि छ र चाहिँ राम राज्यमा चाहिँ जसले जे माग्छ त्यो मिल्छ। चाहिँ वैदिक हिन्दू राष्ट्र चाहिँ वैदिक चाहिँ विश्व वैदिक राष्ट्र भन्ने पनि, हिन्दू सम्राट भने विश्व सम्राट भने पनि, रामराज्य भने पनि, शान्ति क्षेत्र भने पनि, ग्रेटर नेपाल भने पनि यी सबै त्यहाँ सबै जब पाइन्छ। त्यसकारण हामी सबै चाहिँ नयाँ व्यवस्थामा लागौँ, पुरानो सोच परिवर्तन गरौँ, नयाँमा लागौँ, सबै एक हौँ, आपसी एकता गरौँ, एकअर्काको सम्मान गरौँ, नेपाली नेपालीको केदो गर्ने, अपमानित गर्ने, होच्याउने निच्याउने नगरौँ, एउटा नेपाली अर्कोलाई माया गरौँ, सबै हामी नेपाली बाँचेर राष्ट्रिय एकता गरेर नेपालको चाहिँ इज्जत अस्तित्व संरक्षण आन मान शान जोगाउँ, राष्ट्र राष्ट्रियता धर्म संस्कृति स्वाधीनता र चाहिँ सार्वभौम सत्ताको संरक्षण गरौँ। हाम्रो यही विनम्र अनुरोध छ।
भनेपछि प्रचण्डदेखि माओवादी र केपी शर्मा ओलीलाई सबैलाई विलय भएर तपाईँको पार्टीमा आओस् भन्ने तपाईँको आग्रह, एकजुट भएर अहिलेको सरकारसँग प्रतिपक्ष अर्थात् त्यसको प्रतिकारमा जाउँ भन्ने हो, अर्थात् खबरदारी हो।
हाम्रो पार्टी यसो छ, अहिले विकल्प दिनुपर्छ। विकल्प भनेको सत्ता पक्ष छ भने सत्ता पक्षले प्रतिपक्ष स्वीकार गर्नु पर्यो। प्रतिपक्ष भनेको एउटाको होइन, सबै मिलेर प्रतिपक्ष हुन्छ। प्रतिपक्ष भनेको यो व्यवस्था विकल्प दिने प्रतिपक्ष हो। त्यही व्यवस्थाभित्र मिलिजुली खानेलाई त्यो प्रतिपक्ष भनिँदैन। अनि यो व्यवस्था बहुदलीय संसदीय व्यवस्था चाहने कि त्यसैलाई निरन्तरता दिने कि अनि चाहिँ राम राज्य व्यवस्था अर्को व्यवस्था आठौँ संविधान लागू गर्ने भन्ने कुरो त्यो विकल्पमा हामी सबै लागौँ। हामीमा कोही छैन, सबै नेपाली नेपालको हित चाहने, नेपालको बल चाहने, नेपालमा चाहिँ उन्नति प्रगति चाहने, नेपालमा चाहिँ शान्ति समृद्धि र स्थायित्व चाहने सबै नेपाली एकजुट भएर बल्ल नेपालको संरक्षण हुने हो। अनि विश्वमा त जताततै कम्पिटिसन छ। त्यस कारण यही भन्दै मैले अनुरोध गरेँ, हामी सबैले चाहिँ यति चाहिँ भन्न दिनुभयो, यति मौका दिनुभयो, पत्रकार महोदयहरूलाई पनि चाहिँ मैले धन्यवाद दिएँ। अब मेरो कुरा राखेँ। जय श्रीराम, जय नेपाल, जय होस्।